नमस्कार बिकटकबाट। शीर्षकमा तपाईले जयकान्त सिकरे भन्ने शब्द सुनेपछि लाग्दो हो यो जयकान्त सिक्रेसँग बिन्दासले गगन थापाको तुलना किन गरिरहेको छ? को हो जयकान्त सिकरे? हिन्दी चलचित्रका पारखीहरू, खास गरी दक्षिण भारतीय चलचित्रका पारखीहरूलाई जयकान्त सिकरे को हो भन्ने कुरा राम्ररी थाहा छ। हिन्दी चलचित्र सिंघममा अजय देवगन विरुद्ध खडा भएका खलनायकको भूमिका निर्वाह गर्ने कलाकारको नाम चलचित्र सिंघममा जयकान्त सिकरे भनेर राखिएको छ र पुरै फिल्म जयकान्त सिकरे र अजय देवगन बीचको माथापिच्चीमै बितेको छ र भयङ्कर हिट भएको चलचित्र हो सिंघम। त सिंघम जस्तो चलचित्रको खलनायक जयकान्त सिक्रेसँग मैले नेपाली राजनीतिका नायक भनिएका गणतन्त्र स्थापनाको सङ्घर्षमा लामो भूमिका निर्वाह गरेका गगन थापालाई जयकान्त सिक्रेसँग किन तुलना गरे भनेर तपाईहरूलाई जिज्ञासा लागेको हुन सक्छ। मैले पनि कुनै एउटा ब्लगरको ब्लगमा गगन थापा जयकान्त सिक्रेमा परिणत भए भनेर भनेको पढेको हुँ। चलचित्र हेर्नुभयो भने तपाईँ देख्नुहुनेछ कि जयकान्त सिकरे जब कहीँ जान्छन् उनको अगाडि 50-60वटा गाडी, उनको पछाडि 50-60वटा गाडीको लस्कर लाग्ने गर्छ, कारगेड लाग्ने गर्छ। कारगेडको ताती लिएर मात्रै उनी सुरक्षाका साथ बीचमा आफू बसेर कुनै गाउँमा जान पर्यो भने पनि, सहरमा जान पर्यो भने पनि पुरै स्कर्टिङका साथ लामो तामजाम देखाएर, त्यसमा गुन्डा पनि हुन्छन्, सुरक्षाकर्मी पनि हुन्छन्, आफ्ना भाइ भतिजा कार्यकर्ता सबैलाई बोकेर उनी जिल्ला भ्रमणमा हिँडिरहेका हुन्छन्। त्यस्ता नेता हुन् जयकान्त सिकरे, जो आफ्नो त्यही राजनीतिक, आर्थिक र सङ्गठनको दबदबा प्रयोग गरेर विधि विधान मिच्छन्, कानुन मिच्छन् र आर्थिक लाभ गर्छन् भन्ने चाहिँ त्यो चलचित्रमा देख्न पाइन्छ। त यो कुरा आएर गगन थापामा कसरी जोडिन्छ भन्दा केही दिन यता, चाहे त्यो गुल्मीको भ्रमण होस् चाहे अन्यत्रको भ्रमण होस्, गगन थापा जब जिल्ला भ्रमणमा गए त्यो जिल्ला भ्रमणमा पनि गगन थापाको अघि पछि जयकान्त सिक्रेको जस्तै लावा लस्कर कार गेट लागेको देखियो। मानौ कुनै डनको सवारी भइरहेको छ, मानौ कुनै राजाको सवारी भइरहेको छ, मानौ कुनै एकदम महान तपाईँको के भन्दाखेरि शासकको सवारी भइरहेको छ, निरङ्कुश शासकको सवारी भइरहेको छ जस्तै अगाडि पछाडि चेला चपेटाहरूको लस्कर बोकेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा जब जिल्ला भ्रमणमा गइरहेका छन् भने यसबाट बुझ्न सकिन्छ कि उनी पनि भिडतन्त्रकै मतियार भइरहेका छन्। उनी जिल्ला जिल्लाका ती इमान्दार बीपी कोइरालाका अनुयायी, प्रजातान्त्रिक समाजवादमा विश्वास गर्ने नेपाली काङ्ग्रेसका ती इमान्दार रुख चिन्हधारी, चार तारा झण्डाधारी, जय नेपाल बाँडी भएका नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्तालाई आफ्नो रबदब, आफ्नो रजगज, आफ्नो रवाफ, आफ्नो शान, आफ्नो हैकम, आफ्नो पावर सायद सो गर्नलाई होला उनी सन्डा मुसन्डाका साथ लावा लस्कर लाएर जिल्ला भ्रमण हिँडिरहेका छन्। मानौ उनी अब केही समयभित्रै प्रधानमन्त्री बन्दैछन्, राष्ट्रपति बन्दैछन् भन्ने जस्तो भान पार्ने गरी उनी जिल्ला जाने गरेका छन्। मैले त्रिचन्द्र कलेजमा गगन थापा पढ्दै गर्दा आन्दोलनहरूमा बागबजारको कुतै कुनाबाट ढुङ्गा टिपेर प्रहरीहरूमाथि प्रहार गर्दै गर्दा अथवा त्रिचन्द्र कलेजको बगैँचा बनाउने भनेर घोटाला गरेका चर्चाहरू आइरहँदा, अख्तियारमा मुद्दा परिरहँदा, अथवा बाख्रा काण्ड, कुरेलो खेती गर्छु भनेर सरकारबाट पैसा लिएर युवाहरूलाई रोजगारी दिलाउँछु भनेर हो हल्ला भइरहँदा, या किर्तिपुरको डाँडामा बसेर घरमै बसेर लाखौँ कमाउन सकिन्छ कम्प्युटरबाट भनेर वाहियात सपनाहरू युवाहरूलाई, निराश युवाहरूलाई बाँडिरहँदा पनि बिन्दासले बोल्ने जुर्रत गरेको थिएन। किनभने गगन थापाले यस्तै यस्तै फन्डा गरेर, यस्तै यस्तै बोली बोलेर करिब करिब पपुलिजम पोलिटिक्सकै आधार लिएर मिडियाकर्मीहरूलाई हातमा लिएर आफ्नो एउटा प्रचार संयन्त्र, दरिलो प्रचार संयन्त्र, आफ्नो पक्षमा गुणगान गाउने, आफ्नो बखान गर्ने एउटा मिडिया सिन्डिकेट तयार गरेर नै राजनीतिमा आजसम्म वर्चस्वमा छाएका हुन्। यिनीसँग खासै आफ्नो मौलिक भिजन केही पनि छैन देशलाई बदल्ने भन्ने कुरा स्पष्ट भइसकेको हुनाले ती विषयहरूमा गगन थापाप्रति टिप्पणी गर्ने जुर्रत बिन्दासले गरेको थिएन। तर जसै यिनी जब जिल्ला भ्रमणमा जान थाले र यिनले करिब करिब सत्तारूढ पार्टीको सत्तारूढ पक्षीय नेताकै हैसियत सो गर्दै, सत्ताको एउटा शान सो गर्दै जिल्ला जिल्लामा जाने जुन अभियान सुरु गरिरहेका छन्, त्यो देखेपछि मैले सिंघम चलचित्रको जयकान्त सिकरे भन्ने कलाकारलाई सम्झेँ, जो उही राजनीतिक दबदबा, उही शासकीय रवाफ, मेरा मन्त्री से कनेक्सन है, मेरा प्रधानमन्त्री तक पहुँच है, तुम कौन हो भनेर अजय देवगनलाई एउटा सामान्य पुलिस अधिकारीले थर्काउने एउटा राजनीतिक दबदबा सो गरेर आफ्नो कारगेडका साथ जिल्लामा हिँड्ने र सोझा निमुखा जनताहरूमाथि हैगम जमाउने एक खालको त्यो एउटा क्यारेक्टर कता कता विकसित भएको हो कि भन्ने एउटा आभास मलाई भयो। हुन त केही वर्ष पहिले एउटा अन्तर्वार्तामा नेपाली काङ्ग्रेसका पहिलेका सांसद नेता र अहिले स्वतन्त्र सांसद जितेका अमरेश कुमार सिंहजीले गगन थापाको 75 जिल्लामा एउटा ठुलो आर्थिक माफिया खडा भइसकेको छ, उनी ठुलो आर्थिक समूहका डन भइसकेका छन् भनेर हाकाहाकी घोषणा गर्दा पनि पत्याइरहेको थिएन बिन्दासले। गगन थापाको 75 जिल्लामा आर्थिक माफियाहरू छन्, ठेक्का पट्टादेखि लिएर ट्रिपरदेखि लिएर स्काभेटरदेखि लिएर ट्रकदेखि लिएर बस व्यवसायदेखि लिएर विभिन्न किसिमका आर्थिक समूहहरूको उनी एउटा सामूहिक एउटा डन नेता भइसकेका छन्। उनी पनि एउटा पोलिटिकल बिजनेसम्यानमा परिणत भइसकेका छन्। He is not political leader, he is political businessman भनेर अमरेश कुमार सिंहले भनिरहँदा पनि पत्यार लागिरहेको थिएन। तर केही समय यता अहिलेको केपी ओली सरकार र यो सरकारलाई अङ्गमाल मारिरहेको नेपाली काङ्ग्रेसभित्रको एउटा भ्रष्ट सिन्डिकेट ग्रुप ओली आर्जुको एउटा ग्याङले यो केपी ओली सरकारलाई, यसका भ्रष्ट क्रियाकलापलाई आफ्नो गुटगत स्वार्थको खातिर समर्थन गरिरहँदा गगन थापा जस्तो जुझारू, गणतन्त्रवादी र यथास्थिति विरोधी नेता पनि मौन रहेर सत्ताकै ताबेदारीमा लागेको र सत्ताका व्यथित विरुद्ध बोले जस्तो गरेर दुई चारवटा भाषण ठोकिदिएर अलिकति पपुलिस्ट हुने दुई चारवटा भाषण ठोकिदिएकै भरमा हिँडेर तर भित्रभित्र चाहिँ देउबासँग साँठगाँठ गर्दै हिँडिरहेको देखिसकेपछि मलाई लाग्यो नेपाली राजनीतिको एउटा विकृत आर्थिक माफियाको जुन एउटा सिन्डिकेट छ, त्यो सिन्डिकेटभित्र आसलाग्दा उदयमान नेता गगन थापा पनि बसे। एकपटक खगेन्द्र सङ्ग्रौला दाईले भनेको कुरा सम्झन्छु। खगेन्द्र सङ्ग्रौला दाईले कतै लेख्नु भएको छ कि राजनीति यस्तो पाइपलाइन हो, नेपालको राजनीति यस्तो पाइपलाइन हो जहाँबाट पुष्पकमल दाहाल, के अरे जहाँबाट प्रचण्ड छिर्यो भने पुष्पकमल दाहाल भएर निस्किन्छ, जहाँबाट सञ्जय थापा छिर्यो भने प्रदीप नेपाल भएर निस्किन्छ, जहाँबाट खड्ग प्रसाद शर्मा ओली निस्क्यो भने छिर्यो भने केपी बा भएर निस्किन्छ। अहिले गणतन्त्रवादी नेता गगन थापा यो राजनीतिको पाइपलाइनमा छिरेपछि जब उहाँ अर्को छोरबाट निस्किनुभयो, एकदम करिब करिब हिजोकै राजनीतिक नेताहरू जस्तै, एक खालको सिन्डिकेटको लिडर जस्तै, आर्थिक समूहहरूका नेता जस्तो भएर एउटा स्वार्थी राजनीतिकै एउटा कोटरीमा, स्वार्थी राजनीतिकै फ्रेमवर्कमा छिरिरहनु भएको छ भन्ने कुराको ज्वलन्त उदाहरण हो उहाँको अहिलेको जिल्ला भ्रमणको चुरीफुरी। मैले यसो भनिरहँदा मेरा मित्र गगन थापा मसँग रिसाउन सक्नुहुन्छ, कोही बात छैन, उहाँ रिसाउनुहोस्, तर अहिले केपी ओलीको यथास्थितिवादी व्यथिति, जनउत्तरदायी भूमिका र यसबीचमा सुरु भएको राजावादीहरूको ताउरमाउर र केपी ओलीकै भूमिकाका कारण लोकतन्त्र बदनाम भइरहेको र यसबाट फाइदा उठाएर राजावादीहरूले ताउरमाउर गरिरहेको बेला गुल्मीमा गएर पूर्व राजालाई सराप्नुको साटो गगन थापासँग हिम्मत हुन्थ्यो भने उनले त्यहाँबाट देउबालाई ललकार्नु पर्थ्यो, केपी ओलीलाई लल्काउनु पर्थ्यो, आरजु भाउजूलाई ललकार्नु पर्थ्यो। त्यो सामर्थ्य गगन थापामा देखिएन र गगन थापालाई पोलिटिक्समा पपुलिजम भइराख्नको लागि, पपुलिस्ट भइराख्नको लागि कुनै पपुलिस्ट नारा चाहिन्थ्यो, त्यो राजावादीहरूले उपलब्ध गराइदिए। किनभने अहिले आफूलाई गणतन्त्रवादी साबित गराउन, आफूलाई चाहिँ महान बनाउन, राजालाई तथानाम, पूर्व राजालाई तथानाम गाली गर्न पाउने छुट भएको छ, प्रसङ्ग आएको छ। किनभने अस्तिसम्म त पूर्व राजालाई गाली गरेर आफ्ना गल्तीहरूमाथि ढाकछोप गर्न त पाइँदैन थियो। आफ्ना असक्षमताहरू, आफ्नो पक्षधरता, गलत पक्षधरतालाई जस्टिफिकेसन गर्न त पाइँदैन थियो। तर अहिले राजावादीहरू उफ्रेको हुनाले विश्वप्रकाश शर्मादेखि लिएर गगन थापासम्म, केपी ओलीदेखि लिएर अन्य नेताहरूसम्मलाई आफ्नो गल्ती लुकाउन र प्रहारको केन्द्र चाहिँ राजावादीहरूतर्फ सोझाउने एउटा मौका मिलेको छ। र गुल्मीमा गएर गगन थापाले पूर्व राजा ज्ञानेन्द्रलाई गाली गर्नुको कुनै तुक छैन, त्यो कुनै जरुरी पनि छैन। गगन थापा जस्तो गणतन्त्रवादीलाई एउटा कुरा त हेक्का हुनुपर्थ्यो कि पूर्व राजाहरूको ताउरमाउरले गणतन्त्र समाप्त हुनेवाला छैन, त्यसकारण यो इस्यु होइन, यो नन इस्यु हो। गगन थापा जस्तो काङ्ग्रेसको महामन्त्रीले पूर्व राजालाई गाली गरेर, राजावादीहरूलाई गाली गरेर नन इस्युमा समय खर्च गर्नुभन्दा एक शब्दमा त्यो कुरालाई टुङ्ग्याएर उनले प्रहारको निशाना शेरबहादुर देउबातिर, आरजु भाउजूतिर, केपी ओलीतिर सोझाउनु पर्ने, उनी पनि सत्ताकै सिन्डिकेटको एउटा सहभागी साझेदार भएर करिब करिब अहिले मैले सुने अनुसार चाहिँ नियुक्तिहरूमा गगनको कोटा, सरुवाहरूमा गगनको कोटा, मन्त्रीमा गगनको कोटा, सांसदमा मन्त्री कोटा, मनोनयनमा कोटा, राजदूतमा कोटा भनेपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसले राज्यमा भागबण्डा गरिरहेको छ र नेपाली काङ्ग्रेसभित्र गगन थापा, शेरबहादुर देउबा लगायतका अलिकति हर्ताकर्ताहरूले पनि सत्ताको भागबण्डा गरिरहेका देखिन्छ। गगनको कोटाबाट मन्त्री भएको रे, फलानुको कोटा, गगनको कोटाबाट सरुवा भएको रे, गगनको कोटाबाट राजदूत भएको रे, गगनको कोटाबाट बढुवा भएको रे, गगनको कोटाबाट पुलिसमा आएको रे भन्ने खालका गाईगुईहरू सुनिएको अर्थ मैले के बुझिरहेको छु भने गगन थापा अहिले यथास्थितिका व्यथिति विरुद्ध, विकृति विरुद्ध विद्रोह गर्ने, जनतालाई अझ अगाडि बढाउनेतिर होइन, उनी सत्ताको लाभ लिएर सत्ताको ताबेदारीमा व्यस्त छन् भन्ने कुराको ज्वलन्त उदाहरण उनका अहिलेका गतिविधिहरूबाट भएको छ, त्यसैले देखिएको छ। त्यसैले गगन थापाले आफ्नो राजनीतिक भविष्यलाई शेरबहादुर देउबाको पाउमा लिएर पटकेको र त्यसबाटै लाभ लिने एउटा निम्छरो राजनीति गरिरहेको भन्ने कुरा चाहिँ बिन्दासलाई महसुस भएको छ। यदि यो होइन भने अहिलेको व्यथिति विरुद्ध जनताको आक्रोशलाई सम्बोधन गरेर यो केपी ओलीको सरकारको विकल्प खोज्नतर्फ आज भोलिमै गगन थापाबाट कुनै स्पिच आएन, कुनै सम्बोधन आएन र उनी उही शेरबहादुर देउबा र आरजु भाउजूको रजगजलाई टुलु टुलु हेरेर लाचार छाया भएर बरु भित्रभित्रै सत्ताको स्वार्थी शुभलाभमा र सिरक ओढेर घिउ र चाकु खाने उपक्रममा लागे भने भन्नै पर्ने हुन्छ गगन थापाको पनि राजनीतिक भविष्य सङ्कटमा पर्नेछ, किनभने लोकप्रियताको कसीमा आएको कुनै पनि नेता छिसिक्क कुनै घटना हुनसाथ यसरी अलोकप्रिय हुन्छ कि जसरी उदाएको थियो त्यसै गरी अस्त हुन्छ भन्दै मित्र गगन थापाको बारेमा, काङ्ग्रेसका महामन्त्री गगन थापाको बारेमा अलिकति कडा भयो, तर अलिकति दिनै पर्ने दनक बिकटाकले बिन्दासले बिकटक मार्फत दियो। रिसानी माफ होस्। नमस्कार।